मलाई लङ या सर्ट टोयलेट लाग्यो भने टक्क चुकुल लाउनु आएर टक्क ऐना छ अनि ऐना हेर्छु अनि टोयलेट बस्छु कि। ऐना हेरौँ कि, ऐना हेरौँ कि, साँगुरो भो ओ जामाचो ओली अर्कै फेरौँ कि। मलाई छोरै बनाइदिनु भयो कि पुरै खुट्टाको बिचमा के हुन्छ। लौ आयो लौ आयो तिहार रमाइलो, झिलिमिली आकाश जस्तै धरती रमाइलो। हेलो नमस्ते, म गायिका सुशीला पाठक। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ एनके टिभीमा दिमाग खराब कार्यक्रम।
आम्बो डल्लै दर्शन होइन, रङ्गिला फेरि पनि पुरै रङ्गिन भएर रङ्गिन मान्छेलाई लिएर आइदिइसकेको छ क्या। हजुरहरूले अघि नै हाइलाइट्स हेरेर थाहा पाइदिइसक्नु भएको छ कि यो रङ्गिलाले आजको रङ्गिन मान्छेलाई लिएर आएको छ भनेर। आज मसँग चाहिँ एकदमै ब्युटिफुल सुशीला पाठकजी हुनुहुन्छ क्या। सुशीलाजी, हजुरलाई हाम्रो दिमाग खराब प्रोग्राममा स्वागत छ।
Thank you so much हजुरलाई।
आरामै हुनुहुन्छ?
बाँचेकै छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ नि?
आजभोलि त्यही हो, क्लासहरू छ, म्युजिकल क्लास, अनि त्यसपछिबाट अब गीतहरू रेकर्डिङ, अनि हाम्रो अहिले नयाँ तिहारको गीतहरू आइरहेछ त्यही।
नयाँ तिहारको गीत पनि लिएर आउँदै हुनुहुन्छ?
हजुर,
आइसक्यो कि आउन बाँकी छ? तिहार त लागिसक्यो।
तिहार आइसक्यो लगभग, अडियो सबै फाइनल भइसक्यो। अब भिडियो नभ्याउने भएर अब हामीले एफएमतिर मैले छोडिदिइसकेको छु।
हजुर,
अब त्यही हो, युट्युबमा अब यसो बनाएर हल्का भिडियो राख्नलाई।
भनेपछि बन्द सुरु भइसक्यो। कस्तो खालको छ? एक लाइन गाएर सुनाइदिनु न।
यो चाहिँ स्पेसल हाम्रो भाइ र दाजुको लागि, भाइटिकाको दिनको लागि लिरिक्स छ होइन। त्यो चाहिँ हाम्रो शब्द चाहिँ अमिका गुरुङ दिदीको, सङ्गीत चाहिँ राजीव शाह दाईको है। लौ आयो लौ आयो तिहार रमाइलो, झिलिमिली आकाश जस्तै धरती रमाइलो। लौ आयो लौ आयो तिहार रमाइलो, झिलिमिली आकाश जस्तै धरती रमाइलो। आउन दाजु आउन भाइ आज भाइ टिका हो, आउन दाजु आउन भाइ आज भाइ टिका हो।
साह्रै राम्रो गीत गाउनु हुँदो रहेछ।
Thank you.
अनि हजुर यो क्षेत्रमा लाग्नुभएको लगभग 4-5 वर्ष भयो,
हजुर हजुर, म्युजिक क्लासहरू जोइन भएको
क्लासहरू जोइन भएको 4-5 वर्ष भयो। तर तपाईँको एल्बम आएको त भर्खरै 3-4 महिना मात्रै भयो, तर पनि चर्चामा हुनुहुन्छ,
3 महिना भयो। भिडियो त्यो त चर्चा नै भन्नु पर्ला, भन्दा नि माया हो है सबैजना दर्शकले, मेरो पत्रकार साथीहरूले, हजुरहरूले धेरै माया गर्नुभयो जस्तो लाग्यो।
दर्शकले माया गरिरहनु भएको छ। यति छोटो समयमै हजुरलाई यति छोटोमै यस्तो ग्रिप हुनु, यति चाँडै तपाईँ क्लिक हुनुमा कसको हात छ जस्तो लाग्छ?
हात त अब कसको हात छ भन्नु, यसो हो, दर्शक र हाम्रो मिडिया साथीहरू के हो, अनि प्लस हाम्रो अब मलाई अब मन पराइदिनु भयो, एक त अब शब्द सङ्गीत राम्रो लाग्यो कि मेरो भोकल पनि राम्रो लाग्यो कि के हो, त्यो सबै कुरा मिक्स हुनु पऱ्यो नि, एउटै मात्र हो जस्तो लाग्दैन, हात धेरैवटा हात छ यसमा।
धेरैवटा हात छ। हजुरको जन्मस्थान झापा।
हजुर,
झापाको मान्छे कसरी काठमाडौँ आएर गायनमा लाग्छु, यो कसरी सम्भव भयो?
झापाको मान्छे प्राय अहिले कलाकारिता क्षेत्रमा धेरै नै देखिरहेको छु होइन। अनि कसरी भन्दा नि म सानै उमेरमा मामुहरूसँग आएको, मामा मम्मी बाबा मेरो भाइ म होइन, यहीँ पढेको म स्कुल सानैमा, म कति 8 वर्षको थिएँ आउँदाखेरि। त्यही हो, स्कुल कलेज पढ्दा पढ्दै अब मन गयो। सानैदेखि रुचि त हुन त सबै कलाकारहरूले भन्ने नै त्यही हो, सानैदेखि म नाच्थेँ गाउँथेँ भन्नुहुन्छ होइन। तर स्पेसल म चाहिँ गाउँदै यो टिभीमा कसरी आउने होला भन्ने फिल चाहिँ त्यो भित्रैदेखि हुन्थ्यो कि टिभी हेर्दाहरू खेर्दाहरू।
तर मैले सुनेको तपाईँ त सानैदेखि टिममा कसरी आउने, कसरी गीत गाउने भन्दा नि मान्छेलाई कसरी कुट्ने भन्ने सोच्नुहुन्थ्यो।
कुट्थेँ म अलिकति, एकदमै राइट हो, मान्छेलाई कुट्ने।
कतिसम्म राइट छ यो कुरा?
म चाहिँ अलिकति टमबोय टाइपको थिएँ कि, त्यो भएको भएर
खुब झगडा गर्दै हिँड्नुहुन्थ्यो अरे
हिँड्दिनँ थिएँ। प्लिज, म क्लासमा चाहिँ यसो झगडा गर्थेँ केटाहरूले मैले भनेको नमान्दा कुट्दै हिँड्ने, त्यो डन चाहिँ होइन है।
बाबा मम्मीले चाहिँ हजुरको यो बिहेभ देख्दाखेरि चाहिँ यो चाहिँ भोलि पर्सि गएर यो चाहिँ डन बन्ने हो कि गुन्डागर्दी गर्ने हो, यस्तो टाइपको कुनै कुरा आएन हजुर?
यस्तो त आएन, यस्तो थियो नि त। म एक त मेरो फ्यामिलीमा 3जना छोरीपछि मेरो भाइ भएको, म कान्छी छोरी होइन। अनि सबैले आशा चाहिँ छोराको गरे गएर मलाई छोरे, I mean छोराको चाहना मलाई छोरै बनाइदिनु भयो कि। र बनाइदिनु मतलब उहाँहरूले लुगा ल त्यसरी मेरो होइन गेटअप, मेरो कपाल काटिदिने, बोइस कट काटिदिने हुन्छ नि, छोरालाई जति माया गरेर हुर्काउनु भयो। अनि म त्यही खोज्थेँ कि जताततै म अलिकति हुन्छ नि।
अनि कति वर्षको उमेर पुगिसकेपछि तपाईँ आफू छोरा होइन, अब म छोरी हुँ, छोरी नै बन्नुपर्छ जस्तो लाग्यो हजुरलाई?
होइन,
र कति वर्षको उमेरमा गएर चाहिँ छोरी बन्नुभयो भन्न चाहन्छु म चाहिँ, किन भनेदेखि मम्मी बाबा सबैको नजरमा, किन मम्मी बाबा त अब तपाईँलाई छोरी भन्दा नि छोरा देख्न चाहनुहुन्थ्यो।
होइन?
छोरा नभएको भएर अब छोराको चाहना।
भनेपछि हजुरको कुन उमेरमा गइसकेपछि चाहिँ अब मेरो छोरी नै हो भन्ने जस्तो लाग्यो मम्मी बाबालाई?
भाइ जन्मेपछि,
ए भनेपछि भाइ छैन चाहिँ अनि त्यसपछि चाहिँ
भाइ जन्मेपछि चाहिँ मलाई चाहिँ अनि एक त मेरो कहानी छ, मैले भाइ नजन्मिन्जेलसम्म 3 वर्षको डिफ्रेन्स छ भाइ र मेरो। अब हुन त अहिलेको बच्चाहरू कति वर्ष बोल्छ, आवाज कतिखेर आउँछ मम्मी बाबा भन्ने।
लगभग अहिले त 6 महिना 8 महिना 1 वर्षमा त बोल्न थालिहाल्छन्, बाबा भनिहाल्छन्।
1 वर्ष 3 वर्षसम्म मेरो आवाज आउँदाखेरि तपाईँलाई अब जस्तै हुन्छ नि, जो जे जहाँ देखे पनि भाइ राजा के, लट्ठीलाई नि भाइ राजा, आमालाई बाबालाई काका बडाउ दिदी बहिनी सबैलाई भाइ राजा भन्थे। जुन दिन भाइ जन्मेको भोलिपल्टदेखि मैले आमा बाबा भनेर यो चाहिँ उहाँहरू सबैले छिमेकीदेखि लिएर आफन्तहरूले मम्मीहरूले भन्नुहुन्छ क्या। अनि त्यो मैले चाहिँ भाइ बोलाएको भन्ने हुन्छ नि त्यो एउटा।
ए भनेपछि यदि भाइ नआएको भए चाहिँ आज पनि तपाईँ भन्नुहुन्थ्यो भनेपछि होइन त?
Oh my God, मलाई थाहा छैन, धन्न भाइ जन्मेछ।
अनि त्यसपछि हाम्रो कलाकारहरू भन्नुहुन्छ कलाकारिता गरेर पेट पाल्न सकिन्न, फ्युचर छैन भन्नुहुन्छ अरू भन्दा नि, तैपनि तपाईँ चाहिँ लाग्नुभयो किन?
खासमा किन भन्दाखेरि मेरो मन तन जुन इन्ट्रेस्ट छ नि त्यो चाहिँ मेरो म्युजिकमा थियो होइन। टिभीमा देखिन पाऊँ, कसरी देखिन्छ त्यो चाहना हुँदा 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 अनि सबैजनाले मलाई स्कुल कलेजहरूमा मम्मीहरूले पनि भोकल राम्रो छ सिक्दै जाऊ, सिकेपछि चाहिँ केही हुन्छ केही हुनसक्छ भन्नुभएको भएर म म्युजिकमा आएको हो। अनि यो अहिले मैले सोचेको छैन कि यसबाट प्रफिट हुन्छ मलाई भनेर, अहिले चाहिँ म जे होस् लागि परेको छु, त्यही हो।
अनि अहिले यो उमेरमा आएर चाहिँ हजुरलाई अब कलाकारितातिर लागिसकेपछि चाहिँ फ्यान फलोवर धेरै हुन्छ, त तपाईँ आम दर्शकमा चाहिँ एकदमै फैलिनुहुन्छ, कतिको प्रेम प्रस्तावहरू आउँछ अहिले चाहिँ?
राम्री छौ भन्नेको त बजारै लागिसक्यो होइन। अब म चाहिँ मक्ख पर्दिनँ है त्यो कुरामा। राम्री छ, मेरो अगाडि कसले नराम्री मलाई भन्न सक्नु पनि हुन्न र आँट कसको होइन।
भनेपछि त्यो बचपन लेभलको अहिले पनि त्यो चाहिँ छ।
अलिअलि त छ होइन। तपाईँलाई कसैले तपाईँको अगाडि कसैले नराम्रो भन्न सक्छ त? त्यही हो कि सबैले राम्री छौ, आहा मनपर्छ त्यो त भन्नुहुन्छ, अनि भोकल राम्रो छ भनेर हल्का नजिक हुन खोज्नुहुन्छ। म त्यही हो, thank you भन्छु, खुसी नै हुन्छु। प्रेम प्रस्ताव पनि आएछ कति धेरै।
अनि प्रस्ताव एक्सेप्ट गरेर लभ अफेयरमा हुनुहुन्छ कि हुनुहुन्न?
एक्सेप्ट गरेको छैन मैले, अफेयरमा छैन, आनन्द भएको छ होइन। अहिले जताततै एक्लै कुद्नु परेको छ, कसैलाई टाइम दिनु परेको छैन, आनन्द छ। काम सक घर जाऊ, घरबाट क्लास जाऊ, त्यो आनन्द छ। रिलेसनमा बोयफ्रेन्ड बनाउनु भन्दा पनि अहिलेको टाइममा मैले स्ट्रगल गर्ने पिरियड भएको भएर म चाहिँ बोयफ्रेन्ड बनाएर टाइम वेस्ट गर्न चाहदिनँ कि।
अब हामी थोरै गेमतिर लागौँ।
हुन्छ। ओ my God, कस्तो गेम
हाम्रो के छ भने दिमाग खराबभित्र दिमाग खराब गर्ने प्रश्नहरू छन्, जसमध्ये हामी फर्स्टमा चाहिँ हजुरलाई चाहिँ गाउँ खाने प्रश्न सोध्न गइरहेको छु। फर्स्टमै हजुरलाई एकदमै सजिलो प्रश्न राख्न गइरहेको छु। काँडा जस्तो शरीर मेरो, भित्र चाहिँ बोसो, बोसोभित्र हुन्छ एउटा कालो नाङ्गो ठोसो, के होला?
ला, के हो यस्तो? के होला? कोइला?
यसको एन्सर चाहिँ लिची हो।
ए ला हो र, मैले त त्यो सोच।
काँडा जस्तो जिउ हुन्छ, बोसो हुन्छ, बोसोभित्र एउटा ठोसो हुन्छ। अब हजुरलाई अर्को प्रश्न छ।
हजुर।
आजुला पाजुला रातभरि टाँसुला, झिसमिसेमै सुटुक्क निस्की आफ्नै ठाउँमा बसुला, के हो?
ए आग्लो हो,
गाउँको मान्छे होइन, गाउँकै मान्छे हो, ठ्याक्कै मिल्यो एन्सर। केटीहरूको दुई खुट्टाको बिचमा के हुन्छ?
दुई खुट्टाको बिचमा छ्या, त्यो अब के खोइ थाहै भएन मलाई, सरी।
थाहा भएन?
अह
दुईटा खुट्टाको बिचमा त घुँडा हुन्छ नि,
ओहो, मैले सोचेँ पुरै खुट्टाको बिचमा के हुन्छ भनेर सोचेँ नि त।
पुरै खुट्टाको बिचमा पनि त घुँडै हुन्छ नि, होइन र?
हे भगवान्, ल ल हो।
अब हामी फेरि अर्को खेल खेल्छौँ। यसमा चाहिँ के छ भन्दाखेरि कुरा काट्नुपर्ने हुन्छ। म हाम्रो एक दुईजना आर्टिस्टको नाम लिन्छु, उहाँको चाहिँ सुधार्नुपर्ने पक्ष के होला हजुरको नजरमा? फर्स्ट टाइमै हुनुहुन्छ, एकदमै हजुरले आफ्नो एल्बममा आफ्नो पहिलो म्युजिक भिडियोमा एकदमै लिनुभएको थियो, एकदमै राम्री मान्छे हुनुहुन्छ, नायिका इलिमा विश्वकर्मा,
ए सबै राम्रो छ उहाँको, केही कमी कमजोर छैन। नाच्नु उस्तै हुन्छ है, बोल्नु उति मिठो हुन्छ, नेपाल आइडलमा थाहा भइहाल्यो। सबै थोक राम्रो छ, मनपर्छ मलाई एकदमै।
अन्जु पन्त दिदी,
म उहाँको फ्यान हो, मलाई सबै मनपर्छ। सुधार्नुपर्ने कुराहरू चाहिँ अलिकति डान्सिङ नम्बरहरू गर्नुभयो भने यसो हामी नाच्नलाई सजिलो हुन्थ्यो कि भन्ने।
प्रमोद खरेल दाजु।
आहा साह्रै ह्यान्डसम, उहाँ मनको पनि ह्यान्डसम हुनुहुन्छ के फेरि, उहाँसँग सँगै काम पनि गरे भएर सबै राम्रो छ प्रमोद दाईको।
नेक्स्ट टाइम अर्कोचोटि पनि काम गर्नलाई बाटो खोल्दै हुनुहुन्छ, मैले थाहा पाइसकेको छु मैले।
होइन सबै राम्रो छ, त्यत्रो 2-4 दिन काम सँगै गऱ्यो होइन, तर सबै राम्रै लाग्यो है मलाई चाहिँ। उहाँको नराम्रो छैन, रिसाउने ओर्ने पनि छैन, आफ्नो कामलाई निरन्तरता छ।
अब अर्को एकजना एकदमै ब्युटिफुल मान्छेको सुधार पर्ने पक्ष भन्नुभयो हजुरले, उहाँ हुनुहुन्छ सुशीला पाठक।
ओके आमाया, मैले मेरो आफ्नै सुधार्नु पनि यहाँ यो 5-10 वटा छ नि औँला
हजुर
गर्नुपर्छ सुधार्नको लागि भनेर साध्यै छैन, टाइमै जान्छ।
ल ठिक छ। अब हामी फेरि अर्को खेल खेल्छौँ, तर यो खेल खेल्नुभन्दा अगाडि चाहिँ एउटा हजुरको फेरि एउटा सुमधुर गीत सुन्नु मन लाग्यो मलाई।
मेरो।
हाम्रो जुन रिमा विश्वकर्माजीलाई खेलाउनु भएको थियो, हजुरको एल्बमबाट एउटा अर्को पनि गीत सुन्न पाएँ भने चाहिँ एकदमै मजा आउँथ्यो।
हजुर हुन्छ हुन्छ स्योर। यो चाहिँ सप्तरङ्गी एल्बमको फर्स्ट सङ जुन चाहिँ मैले भिडियो पनि गरेको छु, मेरो दर्शक श्रोताहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ होइन। शब्द चाहिँ हाम्रो विष्णुराज गुरुङ अनि सङ्गीत चाहिँ शिलाबहादुर मोक्तान गुरुज्यूको। हलक्क ज्यान बढ्यो रे, लाली जोबन चढ्यो रे, बताइदेऊ न सङ्गी हो यो मन किन चञ्चल भो, ऐना हेरौँ कि ऐना हेरौँ कि, साँगुरो भो ओ जामाचो ओली अर्कै फेरौँ कि, साँगुरो भो जामा चोली अर्कै फेरौँ कि।
साह्रै मिठो गीत छ यो, मैले पनि लगभग लगभग 20-30 चोटि सुनिसकेँ यो गीत, साह्रै मन परेको हजुरको स्वर मलाई।
धन्यवाद हो र आमा, Thank you.
अब हामी अर्को खेलतिर लागिरहेको छौँ। अर्को खेल चाहिँ के छ भन्नुपर्दा हाम्रो यहाँ चाहिँ भित्री कुराहरू छ।
भित्री कुरा
हजुर, फर्स्ट टाइम म हजुरलाई भित्री कुरामा के प्रश्न राख्न गइरहेको छु भने, कहिले हजुर सपनामा बेहुली भएको देख्नु भएको छ?
सपना बेहुली भएको मेकअप गरेर देखेको छु, बेहुली भएको देखाएको छैन।
मेकअप गरेको चाहिँ देख्नु?
ला बेहुली भएको राम्रो होइन भनेर मेकअप चाहिँ पुरा गरेको देख्छु, तर बेहुली नै भएको घुङ्घट सुङ्घट लगाएको चाहिँ अहिलेसम्म देखाएको छैन।
त्यो त कस्तो भने हाम्रो समाजमा चाहिँ बेहुली भएको देख्नु हुँदैन भन्छ नि होइन।
अँ अँ अँ
तपाईँ बाथरुममा चाहिँ नुहाउन जानुभएको छ एकछिनको लागि, तर तपाईँले लुगा केही पनि लानु भएन।
हजुर।
अब त्यो कन्डिसनमा तपाईँ के गर्नुहुन्छ?
बाथरुममा
हजुर, अब नुहाउन जानुभएको छ तर बिर्सिनु भयो,
I mean लुगा लान बिर्स्यो, अब टावेल त लगेँ नि।
केही पनि लानु भएको छैन,
म त लिएरै जान्छु त जाँदाखेरि।
त्यो दिन चाहिँ बिर्सिनु भयो,
ठिक छ है। अनि बिर्स्यो भने के भन्छु ढोकाबाट म,
घरमा कोही पनि छैन अब त्यो दिन, यस्तो अब के गर्नु त?
ए झन् राम्रो हो नि त अनि। के गर्नु अब, जे गर्ने त्यही होइन, आफ्नो रुममा आउँछु, सावर लिइसकेपछि टक्क अनि लुगा फेर्छु, त्यही त। अनि घरमा कोही
जस्तो नुहाउनु भएको छ त्यस्तै बाहिर निक्लिनुहुन्छ, बाई चान्सले पानी पारीको घरबाट देख्न सक्छ नि त।
होइन, सावर लिएर त्यही अब के चाहिँ गर्नु त भन्नु त उपाय नै छैन नि त।
तपाईँ टोइलेट जाँदा प्रायः के गर्नुहुन्छ?
मलाई लङ या सर्ट टोइलेट लाग्यो भने टक्क चुकुल लाउनु अगाडि टक्क ऐना छ, अनि ऐना हेर्छु अनि टोइलेट बस्छु कि।
त्यही त, मान्छे प्रायः मान्छेहरूको बानी हुन्छ नि त, कोही म्यागजिन पढ्ने हुन्छ, कोही मोबाइल खेलेर टोइलेट जान्छ।
ए म मोबाइल चाहिँ लाँदैन, मेरो एकचोटि काण्डै भएको छ, मोबाइल टोइलेटमा खसेदेखि मैले मोबाइल लाँदिनँ।
के भएको थियो थोरै सुनाइदिइहाल्नु पर्यो।
मेरो मोबाइलमा टोइलेट I mean मेरो मोबाइल म युज गरिरहेको थिएँ होइन, अलिकति अब हुन्छ नि अलिकति टाइम लाग्छ भनेर म टोइलेट बसिरहेको थिएँ, अनि मोबाइल युज गरिरहेको थिएँ, अनि मोबाइल सट्ट खस्यो कि टोइलेटभित्रै खस्यो कि, केही नि गरेन, अरू निकालेँ होइन, ममलाई बोलाएँ, अनि ममले मम कराउँदै कराउँदै निकालिदिनु भयो, अनि निकालेर हेरेर सबै कहाँ सबै पानी पानी, कामै नलाग्ने भयो, खर्च धेरै लाग्ने भयो, अनि त्यही हो अर्को फोन युज गरेँ त्यसपछि।
अनि के गर्नु? मोबाइल निकाल्नु त भयो होला। दही पखाली गरेर डक्टर कहाँ लानुभयो भनेपछि।
अनि डक्टर कहाँ लगेँ होइन, लग्दाखेरि यति धेरै पैसा लाग्ने रहेछ, त्यसमा अलिकति प्लस गर्दा नयाँ आउने रहेछ क्या, अनि त्यो भएर डक्टरलाई छोडिदिएर आएँ क्या त्यो।
यदि तपाईँले यी तिनजना मध्ये एकजनासँग बिहे गर्नु पर्यो भने कोसँग गर्नुहुन्छ? केपी शर्मा ओली अनि पुष्प कमल दाहाल प्रचण्डजी।
कहिले?
यदि बिहे गर्नु पर्यो भने, यदि अहिले केपी शर्मा ओली, त्यसपछिबाट पुष्प कमल दाहाल प्रचण्डजी, त्यसपछि शेरबहादुर देउबाजी, यी तिनजना मध्ये कोसँग बिहे गर्नुहुन्थ्यो?
अहिले? अनि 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 अर्को अलि राम्रो प्रचण्डजी।
बिहे गर्नु पर्यो भने
खासमा बिहे नगर्न मिल्दैन,
है, अब एकछिन गरेर
बाबा ओली बाईसँगै गरौँ कि जस्तो लाग्न थाल्यो। उता झापाको पनि हो अनि नजिक पनि हो हामी होइन, त्यो भएको भएर अब उहाँसँगै गरौँ कि जस्तो फिल भयो अहिले यो गेममा चाहिँ।
भनेपछि
मनपर्छ उहाँको टुक्काहरू मनपर्छ, म फ्यानै हो ओली बाको,
ओली बाको फ्यान भएको भएर
म ओली बाको फ्यान भएको भएर चाहिँ अहिले चाहिँ बालाई के तत्काल गेममा चाहिँ बा नै मन पर्यो।
साह्रै राम्रो गेम खेल्नु हुँदो रहेछ। अब अन्तिम खेल छ हाम्रो। तपाईँ आमा भएर छोरालाई चाहिँ बुहारी खोजिदिनु पर्ने हुन्छ, छोरीलाई चाहिँ ज्वाइँ खोजिदिनु पर्यो, जोडा मिलाइदिनु पर्यो।
ए ओके।
म सेलिब्रेटीहरूको नाम लिन्छु। फर्स्टमा एकदमै ब्युटिफुल मान्छेको नाम लिँदैछु, केके अधिकारी।
के के अधिकारीको जोडी चाहिँ अहिले चाहिँ ऊ के अरे निराजनसँग मिल्छ है जस्तो लाग्छ म्युजिक भिडियोहरू हेरिकन।
अनि हुनुहुन्छ एकदम ह्यान्डसम दाजु राजेश पाल राई,
आहा उहाँको बिहे मलाई एकदमै मनपर्ने निरुता सिंह।
निरुता सिंह। अनि हुनुहुन्छ एकदमै ब्युटिफुल, स्वरको पनि धनी, मनको पनि धनी, रूपको पनि धनी, अन्जु पन्त।
अन्जु पन्तको लागि ज्वाइँ मैले कस्तो खोज्नुपर्छ, उहाँलाई त न्याय दिनु परिहाल्यो है। म मनोज राज शिवाकोटी मेरो गुरु पनि हो है, वानै खोज्न चाहन्छु, गेम त हो नि होइन।
गेम त हो। अन्त्यमा एकदमै ब्युटिफुल मान्छेको नाम लिँदैछु, उहाँको सुन्दरताको चाहिँ सायद मैले त बयान गर्न सक्दै सक्दिनँ, एकदमै राम्री हुनुहुन्छ सुशीला पाठकजी।
उफ, म त को नै होला, ओ my God भन्दै थिएँ। सुशीला पाठकको लागि चाहिँ म एकदमै ह्यान्डसम, उसको फेभरेट सलमान खान रे क्या खोज्न चाहन्छु। म आमा हो होइन, ज्वाइँ चाहिँ मलाई सलमान खान भइदियो हुन्थ्यो जस्तो लागिरहेको
भनेपछि चाहिँ ल अब ठिक छ, गेम सक्यो।
सक्यो।
अब हामी फेरि कुरातिर लाग्छौँ।
हुन्छ।
हजुर चाहिँ कस्तो केटा पाएँ भने चाहिँ भविष्यमा बिहे गर्नुहुन्छ, आफ्नो जीवन बिताउनुहुन्छ, के छ?
म चाहिँ अब यस्तो छ, म कस्तो केटा भन्दा पनि मलाई बुझ्ने होस्, पढे लेखेको होस्, मेरो फ्यामिलीलाई एकदमै रेस्पेक्ट गरोस्, माया होइन, जसरी मैले गर्छु परिवारलाई सम्मान, उसले पनि त्यसरी नै गरोस्। ए मेरो वाइफको फ्यामिली त हो नि भन्ने नहोस्, उसको फ्यामिलीलाई जस्तो गरोस्, अनि अलिअलि पैसा कमाउने होस् होइन, ह्यान्डसम पनि होस्।
भनेपछि पैसा चाहिँ चाहियो। मैले यो कुरा यहीको लागि पनि सोधेको थिएँ।
पैसा चाहिँदैन त, मलाई पाल्नु परेन। हुन त मैले पनि गरौँला, तर त्यो ठाउँमा ठिक छ, तर उसले पनि त गर्न सक्ने त गर्नु पऱ्यो नि, पैसा बिना त गाह्रै छ नि त।
तर अहिलेको समय चाहिँ के छ भने मैले धेरैजनाको मुखबाट के सुन्छु भने नि, एकदम राम्रो हुनु पर्यो, व्यवहारिक राम्रो हुनु पर्यो, पैसा त केही छैन मै पाल्छु भन्ने समय आएको छ अरे अहिले।
म चाहिँ त्यो भन्दिनँ, मैले कमाएँ भने अनि मैले गरेर उसलाई पाल्नुभन्दा हामी दुवैजना कमाउने होस् होइन, मेरो खुसी, मेरो चाहना, मेरो इच्छा पुरा गर्ने न हस्बेन्ड हो, नभए के त, म आफै गरिरहेको छु भने त गरिरहेको छु नि, किन बिहा गर्ने।
अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा आइसकेका छौँ। अब आगामी हजुरले नयाँ केही लिएर आउँदै हुनुहुन्छ, प्रस्तुति केही दिँदै हुनुहुन्छ, दर्शकमाझ केही आउँदैछ हजुरको नयाँ?
आउँदैछ, मेरो गीत आइरहेछ अर्को नयाँ एल्बमहरू बाहेक छुट्टै।
हजुर,
त्यो गीत चाहिँ सायद म सोचिरहेको छु त्यसको भिडियो गरौँ कि या कुनैको गरौँ भनेर। जस्तो गीत मेरो अब रेकर्डिङ सक्यो।
कस्तो खालको एक लाइन गाएर सुनाइदिनुहुन्छ?
अलिकति यो चाहिँ क्लबिङ नम्बर, डान्सिङ नम्बर छ, जो चाहिँ एकदमै म्युजिक सुने चाहिँ तपाईँ पनि डुग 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 स्टेपहरू दिन थाल्नुहुन्छ होइन, त्यो छ।
हजुर,
अब त्यो चाहिँ थोरै गाएर सुनाउँछ, हाम्रो कल्याण सिंह दाईको सङ्गीत होइन, अनि कुमार शिवाकोटी जुन चाहिँ अमेरिकामा हुनुहुन्छ, उहाँ एकदम राम्रो राम्रो शब्द लेख्नुहुन्छ, उहाँको शब्द। लुकी लुकी हेऱ्यौ किन त्यसरी, चस्क्यो मुटु बेसरी, तिम्रो हेराइ भो ज्यानमा भन मन थामु म कसरी, बैसको बेला 16 र 17मा छल्किए म त पानी झैँ, मेरो यो बैस पोखी नै लाग्यो, सम्हाल यो सानीलाई सानीलाई सानीलाई, सम्हाल सानीलाई।
दामी गीत रहेछ। भनेपछि यो चाहिँ कहिले कहिले सुन्न पाउनुहुन्छ हाम्रो दर्शकहरूले?
नाच्ने सुन्न त म अहिले एकछिनमा मोबाइलमा सुनाउन सक्छु। मेरो दर्शकहरूलाई चाहिँ अब छिटै भिडियो लिएर आउँछु, अनि त्यो भिडियोमा मेरो दर्शक श्रोता जति हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ हेर्न सुन्न पाउनुहुन्छ छिटै।
हाम्रो दर्शकहरूले चाहिँ हजुर। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। हाम्रो आदरणीय दर्शकहरूलाई हजुर के भन्न चाहनुहुन्छ भने चाहिँ हृदय खोलेर भन्न सक्नुहुन्छ।
म एकदमै हृदय खोलेर thank you so much भन्न चाहन्छु मेरो श्रोताहरूलाई होइन, दर्शकहरूलाई, जुन चाहिँ मलाई अहिले हेरिरहनु भएको छ, दिमाग खराब प्रोग्राम हेरिरहनु भएको छ, एकदम रमाइलो लाग्यो मलाई यो प्रोग्राम। म होइन हुन्छ नि एकदम खुसी प्रकट गर्न चाहन्छु। उहाँले मलाई बोलाइदिनु भयो होइन, हाम्रो नवराज सरलाई पनि thank you so much भन्न चाहन्छु। अनि मेरो दर्शकहरूलाई के भन्न चाहन्छु भने म नवगायिका सुशीला पाठक भर्खरै आइरहेको छु, हजुरहरूको माया र सपोर्टको एकदमै अपेक्षा गरेको छु। मेरो युट्युबमा गएर सुशीला पाठक सर्च गरेर म्युजिक भिडियोहरू छ अनि एल्बम कलेक्सन सङहरू छ, हेरेर मलाई राम्रो नराम्रो प्रतिक्रिया दिनुहोस्, नेक्स्ट सङको लागि मलाई सजिलो हुन्छ होइन। अनि सुशीला पाठक फेसबुक पेज छ, त्यहाँ गएर लाइक गरेर त्यहाँ पनि मलाई मेसेज गर्न सक्नुहुन्छ, म रिप्लाई गर्नेछु भन्न चाहन्छु। अनि thank you so much, happy Tihar भन्न चाहन्छु।
धन्यवाद, हजुर पनि आइदिनु भयो, हामीलाई थोरै हजुरको व्यस्तताको बावजुद पनि समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकबिन हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेलासम्म दिमाग खराब भेटिदिनु भयो। हाम्रो सुशीला पाठकलाई चाहिँ हजुरले व्यापक रूपमा माया गरिदिनु पर्यो हजुरहरूले। त्यसपछि चाहिँ भर्खर भर्खर आउनुभएको छ, हेर्दै जानुहोस्, अबको 1-2 वर्षपछि त उहाँ त फेरि आगो बालिदिनुहुन्छ क्या, खतरा गीत गाउनुहुन्छ। अघि नै हजुरहरूले सुनिसक्नु भएको छ। यति भन्दै अबको कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु। फर्स्टमा चाहिँ मेरो एउटा एकदम खतरा छ क्या।
ए उल्टो आफ्नै हो।
Tata bye bye.
हस्, बाई।
A complete bundle of art, information and entertainment. NKTV.